अनि मैले मेरो जन्म दिने बाउ भन्दा पनि मेन बाउ के हो त भनेर मैले डेडीबाट सिकेको कि। म कस्तो सम्बन्ध भन्ने, अब मलाई डेडीले जन्माइसकेको होइन थियो, तर पनि मैले जन्म दिने बाउ भन्दा पनि एकदमै धेरै माथि मानेको थिएँ कि, किनभने जन्म दिने बाउ हुँदा म बच्चा थिएँ नि त, मैले राम्रोसँग बुझ्न सक्ने उमेरै भएको थिएन त्यतिखेर। मम्मी बुवा नभए पनि मलाई डेडीले साँच्चीकै मेरो मम्मी बुवा जत्तिकै गरिसकेको थियो क्या मलाई हरेक कुरामा हुन्छ नि, लाइक कामदेखि लिएर केयर गर्ने, दुःख सुख कहाँ बस्छेस् के गर्छेस् सबै सबै। म शम्भुकै छोरी हो, मलाई यही मान्छेले जन्माएको हो जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। यही ठाउँमा यही घरमा सुटिङ हुन्थ्यो। मलाई गाह्रो हुन्छ बोल्न थालेपछि, डेडीलाई सम्झेपछि, डेडीको नाम लिने बित्तिकै मलाई गाह्रो भयो। तेरो बिहे चाहिँ मैले गरिदिन्छु है भनिसिन्थ्यो क्या खालि मलाई, नानी तर मैले घोडा धोएर पढाउँछु है भनिसिन्थ्यो खालि मलाई। नानी हेर्नु मलाई कस्तो म पनि मर्छु जस्तो लाग्छ भनेर त्यतिखेर भनिसक्यो क्या डेडीले मलाई पशुपतिमा। त्यतिखेर मैले यसरी मुखमा हाने पनि डेडीलाई के के बोलिरहेको यो भनेर। मलाई गाह्रो हुन्छ दादा, साँच्चीकै मलाई एकदमै गाह्रो भइरहेको छ। के के बोलिरहेको जिन्दगी, तर साँच्चीकै जे पाए त्यही हरकत चाहिँ गर्न थालिसकेको थियो डेडीले। म यत्तिकै मुखमा हानिरहन्थेँ के बोलिरह्यो भनेर क्या। थाहा पनि थिएन कतिखेर जाम के गरौँ बच्चा हेर्न पनि दिएनन् झन् कस्तो साला बाउ मानेको छु, यस्तो धेरै गरेको छु, बाउलाई एकपल्ट हेर्न पाए कस्तो हुन्छ गएको छु, न हेर्न दिन्छ न के गर्न दिन्छ। कति गाह्रो भयो कि दादा मलाई झन्। त्यो दिन मलाई धेरै गाह्रो भएको थियो। मलाई थाहा छ
दर्शकवृन्द नमस्कार। अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु। फ्रेममा तपाईँले देखिसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। नबिना हुनुहुन्छ खुइली, यहाँले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार, विशेष गरी गोलमालको कलाकार खुइली। र विशेष त पछिल्लो समय गोलमाल टिम, कला जगत पुरै एकदमै धेरै दुखी छ। दुखी यस कारण छ, तपाईँहरू सबैजनाले थाहा पाइसक्नु भएको छ, शम्भु राज थापा दाई, बखते दाईको निधन पश्चात एकदमै यो चाहिँ कला क्षेत्रको एउटा खम्बा ढलेको महसुस सबैजनाले गर्नुभएको छ। त्यसमध्ये पनि खुइली जो समुदायको छोरी हुनुहुन्थ्यो, पर्दामा हास्य टेलिश्रृङ्खला गोलमालमा बुवा छोरीको अभिनय गरेपछि र नबिनाको केही पारिवारिक पनि परिवारसँग पनि जोडिनु भएको थियो समुदाय, विशेष गरी समुदायलाई नबिनाले आफ्नै बुवा मान्नुभएको थियो। र म धेरै नबिनालाई दुःख दिन त चाहन्न, धेरै त्यस्ता प्रश्न सोधेर उनलाई दुखी त बनाउन चाहन्न, तैपनि पशुपतिमा देखिएको त्यो दिनको एकदमै दर्दनाक कारुणिक दृश्यले चाहिँ नबिनाले केही बोल्नै पर्दैन, उनको धेरैले चाहिँ बुझिसकेका छन् समुदाय र नबिनाको सम्बन्ध। म अलिकति थोरै मात्रै प्रश्न राख्ने अनुमति चाहन्छु। नबिना यति बेला गोलमालको सुटिङ सेटमै हुनुहुन्छ र विशेष गरी आज गोलमालमा पनि समुदायलाई अन्तिम श्रद्धाञ्जली एपिसोड बनाइएको छ। दाईलाई श्रद्धाञ्जली दिनका निमित्त यो गोलमाल टिमले चाहिँ हास्य टेलिश्रृङ्खलामै चाहिँ विशेष श्रद्धाञ्जली विशेष कार्यक्रम गरेको छ। दाईको आत्माले शान्ति पाओस्, हामी त्यो फेरि पनि भन्न चाहन्छौँ। नबिना, एकदमै यो अकल्पनीय सोच्दै नसोचेका घटनाहरू घटिदिन्छन् जीवनमा, होइन? त्यस्तै यहाँ पनि भइदियो, हाम्रो कला क्षेत्रमा पनि भइदियो। कोरोना कोरोना भनेको सुन्दा सुन्दा वाक्क भएका हाम्रा कानले कोरोनाकै कारणले चाहिँ समुदायको निधन हुन पुग्यो। यो दुर्भाग्य हामी सबै कला जगतमा भएका व्यक्तिहरूले चाहिँ भोग्नु पनि पर्यो। तपाईँको र समुदायको सम्बन्ध के थियो भनेर चाहिँ धेरै दर्शकले खोज्नु भएको छ, किनभने तपाईँहरू पर्दामा बुवा छोरी भएर खेल्नु भएको होइन। के थियो खास तपाईँहरूको सम्बन्ध? कहिलेदेखि तपाईँहरू बाबु छोरी, तपाईँले भन्नुभयो अफ the record पनि, कसरी चाहिँ यो सम्बन्ध चाहिँ परिणत भएको थियो खास?
मेरो जन्म दिने मम्मी बाबा त पहिला नै बितिसकेको होइन। 64 सालमा मैले मलाई जन्म दिने बुवा गुमाएँ, 74 सालमा मम्मी गुमाएँ। लगभग मम्मी बितेको केही समय पछाडि मैले शम्भु डेडीलाई भेटाएँ गोलमालमै। बाउ छोरीको अभिनय गरिन्थ्यो, त्यस्तो धेरै अभिनय त हो नि भन्ने फिल धेरैसँग हुन्थ्यो भने डेडीसँग छुट्टै फिल हुन्थ्यो क्या मलाई, किनभने माया नै रहेछ नि त होइन सबै कुरा। धेरैलाई बुवा भन्दै हिँड्यो नाटकमा, रियलमा, गाउँघरतिर पनि जसलाई पनि बुवा भन्दै जसलाई जोसँग पनि बोलेकै शब्द हो नि त होइन। तर डेडीसँग अलिक छुट्टै नै हुन्छ नि, लाइक मैले मेरो जन्म दिने बुबा गुमाउँदाखेरि म सानै थिएँ होइन, त्यतिखेर महत्त्व बुझ्ने बेलै भएको थिएन क्या। तर जब मैले डेडीसँग भेटेँ त्यतिखेर म बुझ्ने भएको थिएँ नि त। अनि मैले मेरो जन्म दिने बाउभन्दा पनि मेन बाउ के हो त भनेर मैले डेडीबाट सिकेको हो कि। मलाई कति यस्तै मिडियाले फोन गरेर मलाई मनै पर्दैन थियो, मलाई कति पीडा हुन्थ्यो होइन। धेरै म कस्तो सम्बन्ध भन्ने, अब मलाई डेडीले जन्माइसकेको होइन थियो, तर पनि मैले जन्म दिने बाउभन्दा पनि एकदमै धेरै माथि मानेको थिएँ कि, किनभने जन्म दिने बाउ हुँदा म बच्चे थिएँ नि त, मैले राम्रोसँग बुझ्न सक्ने उमेरै भएको थिएन त्यतिखेर। मलाई गाह्रो।
पक्कै पनि दर्शकवृन्द तपाईँले देख्नु भएको छ, सानैमा बुवा आमाबाट टाढा भएकी खुइली बुवालाई त राम्रोसँग उनले बुवाको माया
मेरो मम्मी बुवा मर्दाखेरि नि म लाइक जति पीडा भयो नि, मलाई अझै धेरै पीडा भएको फिल भइरहेको छ कि, किनभने मम्मी बुवा नभए पनि मलाई डेडीले साँच्चीकै मेरो मम्मी बुवा जत्तिकै गरिसकेको थियो क्या मलाई हरेक कुरामा हुन्छ नि, लाइक कामदेखि लिएर केयर गर्ने, दुःख सुख कहाँ बस्छेस् के गर्छेस् सबै सबै मलाई यसैले जन्माएको जस्तो फिल हुन्थ्यो क्या दादा मलाई जहिले। म शम्भुकै छोरी हो, मलाई यही मान्छेले जन्माएको जस्तो फिल हुन्थ्यो क्या मलाई जहिले। यही ठाउँमा यही घरमा सुटिङ हुन्थ्यो। मलाई गाह्रो हुन्छ बोल्न थालेपछि, डेडीलाई सम्झेपछि, डेडीको नाम लिने बित्तिकै मलाई गाह्रो भयो।
के भन्नुहुन्थ्यो तपाईँ जब समुदायको छोरी भइसकेपछि बेलैमा आफूलाई जन्म दिने बुवा नभए पनि तपाईँले चाहिँ एउटा जन्म दिएको भन्दा बढी तपाईँलाई याद आइराखेको छ अहिले होइन? त्यो खालको माया तपाईँलाई समुदायले गर्नुभएको थियो होइन? तपाईँको केयर गर्नुहुन्थ्यो, छोरी कहाँ छेस्, के गरिस्, खाना खाइस् खाइनस्, यी यावत कुराहरूले तपाईँलाई सपोर्ट गर्ने बुवा होइन, बुवा जत्तिकै माया गर्ने तपाईँको बुवा पापी कोरोनाको नजर लाग्यो अनि समुदाय अब हामीले जति भने पनि यो संसारमा फर्किनुहुन्न, तर उहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको वैकुण्ठमा बास होस्, हामी यही कामना गर्न बाहेक अरू केही सक्नेवाला छैनौँ। अब तपाईँको विषयमा के भन्नुहुन्थ्यो उहाँले?
बहिनी हुन्जेल त हामी दिदीबहिनी जस्तै थियौँ होइन, डेडीको छोरी अनि बहिनीको बिहे भयो। त्यसपछि डेडीले तेरो बिहे चाहिँ मैले गरिदिन्छु है भनिदिन्थ्यो क्या खालि मलाई। नानी तर मैले घोडा धोएर पढाउँछु है भनिदिन्थ्यो खालि मलाई।
मैले बुवालाई पिटेको पनि थिएँ क्या मुखमा, खोइ के भन्दा उहाँ सुटिङमा पनि एकपल्ट के के जे पाए त्यही हरकत देखाउँदै हिँड्थ्यो। अनि उहाँ बितेको दिन पनि राति उता मलामी गएको थियौँ नि त पशुपति, डेडीको मुवा बित्दाखेरि सबैजना गएका थियौँ हामी। अनि त्यही रातभरि म डेडीकै छेउमा बसिरहेको लाइट देखाएर, अनि पुष्करले कपाल काटिदिइरहेको थियो डेडीको होइन। अनि नानी हेर्नु मलाई कस्तो म पनि मर्छु जस्तो लाग्छ भनेर त्यतिखेर भनिसक्यो क्या ड्याडीले मलाई पशुपतिमा। त्यतिखेर मैले यसरी मुखमा हाने पनि ड्याडीलाई के के बोलिरहेको यो भनेर। मलाई गाह्रो हुन्छ दादा, साँच्चीकै मलाई एकदमै गाह्रो भइरहेको छ।
सम्हालिनुहोस् तपाईँ, अब सम्हालिनुपर्छ पक्कै पनि। तपाईँले आफ्नो ड्याडी यो अब हामी कल्पनै गर्न सक्दैनौँ होइन, आफ्नो मान्छे गुमाउँदाको पीडा पक्कै पनि त्यो छ। तर आम दर्शकले रुचाउनु भएको कलाकार तपाईँ होइन, समुदाय आम दर्शकको मनमुटुमा बस्न सफल हुनुभएको कलाकार, सिङ्गो कला जगतले त गुमायो, यो संसारले यो नेपालमा रहनुहुने उहाँहरूलाई माया गर्ने, उहाँलाई माया गर्ने धेरै दर्शकहरूलाई यति बेला पीडा छ होइन। अब त्यो परिवारको छोरी तपाईँ अझै पनि हो। समुदायले हामी बिच समुदाय नभए पनि समुदायले छोडेर गएका ती चिजहरू, समुदायको श्रीमती हुनुहुन्छ तपाईँको आमा, तपाईँले आमा भनेरै सम्बोधन गर्नुहुन्छ होला सायद होइन।
मैले मामु नै भनेर बोल्छु मामुलाई।
उहाँको आँखामा आउने आँसुलाई रोक्नु छ तपाईँले, निडर हुनु छ तपाईँ होइन। जे नहुनु थियो त्यो भइसकेको छ। पापी कोरोनाको नजर त्यही घरमा लाग्यो, त्यो उमेरको दाई, त्यहाँमाथि त्यति हट्टाकट्टा दाई जो कहिले पनि डराउनु भएन, रोगलाई जितिन्छ यो त जितिहालिन्छ के हो र यो भनेर अरूलाई सान्त्वना दिने मान्छे आफै चाहिँ त्यसरी चाहिँ अन्त्य हुनुपर्दा पक्कै पनि त्यो एक किसिमको सहन नसकिने यो अकल्पनीय दुर्घटनालाई सबै दर्शकले दुःख व्यक्त गरिराखेको बेला होइन, तपाईँले एउटा छोरीको भूमिका त्यो घरमा निभाउनु छ, कसरी सोच्नु भएको छ? अब त्यो घरलाई अगाडि बढाउनका निमित्त तपाईँको भूमिका कस्तो रहला?
म त मामुलाई एकदमै मैले मामु जस्तै मान्छु, मान्थेँ, मानिरहेको छु, मानिरहन्छु होइन। डेडीलाई डेडी मानेपछि डेडीको घर परिवारलाई मैले मेरै घर परिवार त मानेको हुन्छु नि। मामुलाई मैले औँसीमा पनि फोन गरेर विस गर्दै होइन, म अहिले पनि मानिरहेको छु। मबाट हुन सक्ने, गर्न सक्ने एउटा छोरीले बाबुआमालाई, बाउपछिको आमालाई गर्न सक्ने के छ मैले त्यो गर्न चाहन्छु होइन। मलाई पनि विश्वास छ मामुहरूले पनि मलाई छोरी मानिसकेको छ भनेर होइन। त्यही हो दादा।
सपनामा आउनुहुन्छ कहिलेकाहीँ बाबा,
धेरै आइदिन्छ।
सम्हालिनुहोस्, नरुनुहोस् नवीना। तपाईँले त्यो घरलाई सम्झाउनु छ अब, बुझ्नु नि, तपाईँले त्यो मामुलाई सम्झाउनु छ, सम्हालिनुहोस्। दर्शकवृन्द, मसँग शब्दहरू आइराखेका छैनन्। पक्कै पनि नवीनालाई एकदमै धेरै दुःख चोट पुगेको छ। एउटा घरको गार्जियन, एउटा चाहिँ आफूले ड्याडी मानेको, आफूले बाबा मानेको बुवा आमाको मृत्यु पश्चात चाहिँ जसको साथ पाएकी थिइन् नवीनाले, उही व्यक्तिले छोडेर जाँदा पक्कै पनि दुःख छ। र यो घरमा नवीनाले समुदायले गर्ने कर्तव्यहरू समुदाय भएर होइन, तपाईँले त्यो घरलाई नियन्त्रण गर्नुपर्ने, त्यो घर चलाउनु पर्ने, त्यो आमाको आँखाको आँसु पुछ्नुपर्ने छोरी हो तपाईँ। तपाईँ सम्हालिनुपर्छ नवीना, तपाईँले सम्हालिनुपर्छ। तपाईँले त्यो दिदीलाई को आँखाको आँसु रोक्नु छ, त्यो भाइको आँखाको आँसु रोक्नु छ, जसले समुदाय बनेर तपाईँले त्यो घर चलाउनु पर्नेछ, त्यो घरको सबै व्यक्तिहरूलाई चाहिँ खुसी बनाउनु पर्नेछ। सम्हालिनुहोस्।
र भगवान् छन्, पक्कै पनि भगवान्ले चाहिँ यो दुःखको घडीमा मलम लगाउनका निमित्त केही न केही उपाय पक्कै गर्नुहोला। हामी सबैजना आशावादी छौँ यो विषयमा र यो विषम परिस्थिति, यो दुःखको घडीमा गोलमाल श्रृङ्खला गरिरहँदा पनि चाहिँ एउटा श्रद्धाञ्जली कार्यक्रम समुदायको सम्झना स्वरूप समुदायको भौतिक शरीर यहाँ नभए पनि जे होस् उहाँलाई सम्मान हुनका निमित्त चाहिँ सम्मान गर्नका निमित्त गोलमाल टिमले श्रद्धाञ्जली कार्यक्रम जस्तै एउटा सिरियलभित्रै राखेको छ। त्यो कारुणिक दृश्य एउटा सुटिङ भइराख्दा पनि तपाईँ सम्हालिन सक्नु भएन। पक्कै पनि त्यो मोमेन्टले तपाईँलाई त्यो अवस्थामा पनि पुर्यायो र सम्हालिनुपर्छ। तपाईँ त्यो घर चलाउनुपर्छ नबिना, अलिकति अठोट अनि अलिकति तपाईँ छोरी होइन छोरा बनेर त्यो घरमा जानुपर्छ। तपाईँले धेरै गर्नु छ, आमाको आँसु पुछ्नु छ तपाईँले, बुझ्नु भएन? तपाईँ अब रोएर हुँदैन नबिना, तपाईँ स्ट्रङ लेडी हुनुपर्छ। किन तपाईँले बुवा आमा जो भने पनि अझै हुनुहुन्छ त, उहाँको समुदायले चाहिँ होइन, उहाँको श्रीमती हुनुहुन्छ तपाईँको आमा, तपाईँ एक्लो हुनुभएको छैन, हामी छौँ तपाईँको अगाडि होइन, हामी छौँ तपाईँलाई कला प्रेमी, कला क्षेत्रमा जति रुचाउनुहुन्छ त्यत्तिकै तपाईँको अडियन्स, फ्यान्स, फलोवर्सहरू हुनुहुन्छ जसले तपाईँलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ, अत्यन्तै धेरै सपोर्ट गर्नुहुन्छ।
मैले
तपाईँको दुःखमा दुःख र सुखमा सुख मनाउनका लागि 3 करोड जनता हुनुहुन्छ, नेपाली दर्शक हुनुहुन्छ तपाईँमाझ होइन। उहाँहरूले सपोर्ट सहयोग तपाईँलाई जे पर्छ त्यो गर्न तयार छु भनेर कमेन्ट लेखिरहँदा पक्कै पनि तपाईँ अब निराश नबनिदिनुहोस्। तपाईँ धेरै दिन रोइसक्नु भएको छ, तर अब तपाईँ रोएर भन्दा पनि समस्यासँग जुधेर सामना गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
लास्ट टाइम पनि साह्रै उयो भयो कि म त्यसै पनि अहिले बिरामी छु होइन, म आफै पनि बिरामी छु। अस्ति एउटा गीतको लागि अफर आइरहेको थियो क्या, अनि लाइक यो गीत गर्नु पऱ्यो, अस्तिको हजुरको काम राम्रो भएको थियो, हामी फेरि गरौँ भनेर फोन आयो। मलाई कस्तो मैले गरेँ बट गर्नै मन लागेन कि किन किन हुन्छ नि लाइक, किनभने पहिला डेडीले उयो गरेर लगिसकेको थियो क्या त्यो गीतमा मलाई। त्यसपछि डेडी
पक्कै पनि दर्शकवृन्द, म धेरै रुवाउन चाहदिनँ र नबिनालाई एउटा अन्तिम प्रश्न सोध्छु म, धेरै एकदमै भावुक भइराख्नु भएको छ। पक्कै पनि आफ्नो बुवा गुमाउँदा त्यो पीडा हामी कल्पना गर्न सक्दैनौँ र म अलिकति सोध्छु, यो एक्कासी तपाईँलाई सपना जस्तो लागेन यस्ता कुराहरू भइदिँदा? एक्कासी यो कसले जथाभावी कुरा बोलिराखेको छ, यो हुँदै नभएको कुरा कसले भन्यो भनेर त्यो खालको भएन तपाईँले त्यतिखेर बिहान जति बेला तपाईँले थाहा पाउनुभयो?
नसोधिस् न दादा मलाई यस्तो कुरा।
पक्कै पनि दर्शकवृन्द, एकदमै भावुक भइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु यहाँहरूले सबैजनाले माया गर्नुभएको कलाकार समुदाय को भौतिक शरीर यहाँ नभए तापनि उहाँको माया, उहाँको आशीर्वाद, उहाँ अमर हुनुभएको छ भन्ने हामीले ठानेका छौँ। त्यस्तै
साँच्चीकै डेडीसँग मेरो अर्कै फिल हुन्थ्यो क्या, लाइक म आफ्नै बाउलाई हुन्छ नि गर्ने रेस्पेक्ट, आफ्नै बाउलाई देखाउने घुर्की माया सबै डेडीसँगै देखाउँथेँ क्या मैले। यहाँ आमाहरूलाई पनि सबैलाई थाहा छ नि मैले डेडीसँग कति धेरै माया गर्थेँ भनेर,
मान्छे संसार सुन्दर म रातभरि हाम्रो त झल्काएको।
कति के के बोलिरहेको थिएँ कि, तर साँच्चीकै जे पाए त्यही हरकत चाहिँ गर्न थालिसकेको थियो डेडीले। म यत्तिकै मुख मानिरहन्थेँ के बोलिरह्यो भनेर क्या।
अन्तिमचोटि त्यस्तो भन्नुभएको थियो तपाईँसँग कुरा हुँदा?
लास्ट टाइम त्यही मुवालाई पशुपति लाने बेलामा भेट भएको थियो, त्यतिखेरै मलाई नि के भयो जस्तो लागिरहेछ नानी, मलाई भनिसकेको थियो क्या डेडीले। अनि मैले के बोलिरह्यो भनेर यस्तो मुखमा चलाइदिइरहेको थिएँ। रातभरि बसेँ, बाउको कपाल काटिदिएँ, दारी जुङ्गा सबै मुवाको उसको लागि। अनि आएँ, त्यसपछि के के भयो भयो दादा मलाई त, म त त्यो टुरो त थिएँ नै, अब चाहिँ झन् टुरो भएँ, झन् महाटुरो हुन्छ नि, अब चाहिँ कोही छैन जस्तो फिल हुन थालेको छ।
यत्रो 3 करोड जनता हुनुहुन्छ तपाईँसँग, सम्हालिनुहोस् त तपाईँ। तपाईँसँग दर्शक हुनुहुन्छ, कलाप्रेमी मान्छे, कलाकर्मी, चलचित्रकर्मी हुनुहुन्छ, समुदायको घरमा अझै चाहिँ तपाईँको आमा हुनुहुन्छ, भाइहरू छन् होइन, दिदी छ, त्यही भएर तपाईँले त्यो घर चलाउन पर्छ, नरुनु होला। र स्ट्रङ एउटा लेडी भएर, एउटा त्यो घरको चाहिँ एउटा सदस्य भएर तपाईँले त्यो घरमा आइपरेका दुःख सुख यी सबै कुराहरूलाई सामना गर्नुपर्छ भन्ने पनि हामीलाई लाग्छ, किनभने तपाईँ त्यो घरको एकदमै नजिकको सदस्य भइसक्नु भएको छ। अन्त्यमा म तपाईँलाई धेरै भावुकमाथि भावुक थपिराखेको जस्तो लागिराखेको छ, त्यो कारणले धेरै पनि म बोल्न चाहदिनँ। तपाईँलाई धेरै दर्शकले हेर्नुभयो होइन, धेरै दर्शकले माया पनि गर्नुभएको छ। तपाईँको बुवा छोरीको चाहिँ जोडी सिरियलमा पनि धेरै रुचाउनु भएको, धेरै दर्शकले हेरिराख्नु भएको छ तपाईँलाई। र तपाईँको आँखामा यो आँसुभन्दा पनि त्यो घरलाई हाँकेर खुसी भएको हेर्न चाहनुहुन्छ। अब के भन्नुहुन्छ यो दर्शकलाई?
मलाई डेडीले छोरी मानिसकेको थियो, छोरीकै दर्जा दिइसकेको थियो। मैले पनि बाउ नै भनेर बाबालाई गर्नुपर्ने ऊ सबै गरेको थिएँ। छोटो समय रहेछ सायद डेडीको छोरी हुनलाई, त्यही भएर धेरै डेडीसँग क्लोज भएँ। तर छोटो समयमा पनि मैले साँच्चीकै आफ्नै बाउ पाएको जस्तै महसुस गरेँ। म मेरो डेडी जहाँ भएपछि मैले धेरै सम्झेको छु।
ल नरुनु, अब नरुनु है त, अब नरुनु। उहाँको आत्माले शान्ति पाउँछ पक्कै, जहाँ भए पनि खुसी हुनुहुन्छ उहाँ। Thank you, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नरुनु होला, सम्हालिनु होला तपाईँ, र सम्हालिनुपर्छ पनि तपाईँ। हेर्नु तपाईँलाई धेरै दर्शकले सम्हालिनुहोस् भनेर कमेन्ट लेख्नुहुन्छ यहाँ, सम्हालिनुहुन्छ नि तपाईँ
थाहा छ, मैले हेरेको थिएँ, मलाई थाहा पनि थिएन त्यसरी त्यो मिडिया आउनु यस्तो उस्तो त्यस्तो। डेडीलाई पशुपतिमा भेट्न जाँदा थाहा पनि थिएन कतिखेर जाम के गरौँ, बच्चा हेर्न पनि दिएनन्। झन् कस्तो साला बाउ मानेको छु, यस्तो धेरै गरेको छु, बाउलाई एकपल्ट हेर्न पाए कस्तो हुन्छ होला गएको छु, न हेर्न दिन्छ न के गर्न दिन्छ। कति गाह्रो भयो कि दादा मलाई झन् त्यो दिन मलाई धेरै गाह्रो भएको थियो। मलाई थाहा छ, छोडिदिन्छु त्यही हो मेरो। उहाँबाट मैले उहाँको कोखबाट जन्म लिएको त होइन, तर जन्म न म उहाँसँगै हुर्केको त्यो पनि होइन। म यही फिल्म लाइनबाटै मिडियाबाटै उहाँसँग डेडीसँग चिनजान भएको, सँगै काम गर्दा गर्दै बाउ छोरी भएको। सुरुवाती नै हाम्रो बाउ छोरीबाटै भएको थियो काममा पनि। र काममा मात्रै नभएर रिलमा मात्रै नभएर हामी रियलमै साँच्चीकै बाउ छोरी आफ्नै बाउ छोरी जस्तै भयौँ। र डेडी धरतीमा नभए पनि जिन्दगीभरि डेडी मेरो डेडी छोरी नै रहन्छौँ हामी। त्यही हो।
पक्कै पनि। पक्कै पनि तपाईँले आफ्नो सम्बन्धलाई चाहिँ गाढा बनाउनु भएको छ, तपाईँको आफ्नो बुवा मान्नुभएको छ र उहाँको घर परिवारमा आउने समस्यासँग जुधेर सामना गरेर त्यो घरमा चाहिँ दुःख
आज गोलमालको सुटिङ गऱ्यौँ होइन, त्यसै पनि गोलमालै म मात्रै होइन कि हाम्रो गोलमालै टुरो भएको छ डेडी नभएपछि, त्यो सबैलाई थाहा छ होइन। आज डेडी बिनाको पहिलो एपिसोड खिचेको, धेरै गाह्रो भयो मलाई। यो घरमा आउने बित्तिकै सबैतिर डेडीलाई देख्छु क्या, कस्तो मलाई यहाँ डेडीले मलाई यहाँ राख्यो, डेडी र म त्यहाँ सिन गरेँ, डेडीसँग म त्यहाँ चलेर बसेँ, सबै आउने बित्तिकै मलाई एकदमै गाह्रो भयो होइन। अनि तीमाथि भाइले यहाँ फोटो राखेको रहेछ डेडीको त्यो सिनको लागि अनि उसको लागि, अनि डेडीलाई श्रद्धाञ्जली दिने पनि भनेको थियौँ, त्यसको लागि मलाई धेरै गाह्रो भयो क्या यहाँनिर आउने बित्तिकै पनि। त्यही हो आजको एपिसोड स्पेसल्ली हामीले मतलब गोलमाल पनि हामीले डेडीकै सम्झनामा गरेका छौँ। मलाई साँच्चीकै मैले डेडीको क्रिया मैले आफूले गरे जस्तै फिल भइरहेको छ आज मलाई,
एउटा असल छोरी भएर होइन।
मैले आफै गरे जस्तो फिल भएको छ।
Thank you, नरुनु अब। Thank you, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। लाखौँ दर्शकको, तपाईँको करोडौँ दर्शकको चाहिँ माया आशीर्वाद तपाईँसँग छ र यो गोलमाल अझै अगाडि बढ्छ। समुदायको सम्झना हामीसँग छ र समुदायको छोरी हामीसँग छ। Thank you, समय समाजको लागि यहाँलाई धन्यवाद।
डेडी नभए पनि सबैजनाले मलाई डेडी हुँदा जति माया गरिसकेको छु अझै धेरै माया गरिदिनु होला, किनभने म अहिले झन् एक्लो भएको छु। हजुर सबैको माया चाहिएको छ मलाई, सबैले माया गरिदिनु। र डेडीको उता मामु बहिनी भाइहरू छ, उता पनि केही उयो साथहरू चाहियो भने दिनु होला।
Thank you, thank you.